अहिलेसम्म त हामीले आरसिएमको गुणगान गऱ्यौँ, आरसिएमको व्याख्या गऱ्यौँ अघि। अब आरसिएममा तपाईँले 4-5 हजारको सामान किनेर, 8-10 हजारको महिनामा सामान किनेर, 2-3 हजार बचाएर, 1.5-2 हजार बचाएर तपाईँको जीवनशैली सुध्रिँदैन, 100% सुध्रिँदैन। त के गर्नुपर्छ अब आरसिएममा आफूलाई सशक्त बनाउनुको लागि, ह्युज इन्कम जेनेरेट गर्नुको लागि के गर्नुपर्छ, यो कुरो बुझ्नु अति आवश्यक छ। अनि यो हो भाग 2। भाग 2 बहुत इम्पोर्टेन्ट छ। यो भाग दुईलाई नै, भाग दुईको जुन चाहिँ फर्मुला छ यसलाई नै अपनाएर आज वर्ल्डमा शीर्षमा मान्छेहरू धनी भएर बसेको छ। त्यो एउटै फर्मुला छ अनि त्यो फर्मुला हो जेपल गेट्टीले भन्दैछ। जेपल गेट्टी को हो? जेपल गेट्टी दुनियाँमा सबभन्दा पहिला करोडपति हुने व्यक्ति हो। दुनियाँमा सबभन्दा पहिला करोडपति हुने व्यक्तिको कुनै सोच, कुनै विचार त होला, दृष्टिकोण त होला, चिजहरूलाई हेर्ने कुनै फर्मुला त होला। हजुर, त्यही फर्मुलाको बारेमा हामीले डिस्कस गर्नेछौँ। के फर्मुला रहेछ करोडपति हुने भन्दाखेरि जेपल गेट्टीले भन्दैछ, I would rather receive 1% of the income of 100 men than 100% of the income of one man. साधारण भाषामा भन्नु हो भने जेपल गेट्टीले भन्दैछ, तपाईँलाई 100 रुपियाँ कमाउनु छ भने 100जना व्यक्तिबाट एक एक रुपियाँ कमाउनुहोस्, एकजनाबाट 100 रुपियाँ कमाउने कोसिस नगर्नुहोस् भनेर भन्दैछ यहाँनिर। त्यसले के हुन्छ, के फाइदा हुन्छ भन्दाखेरि 100जना व्यक्तिबाट एक एक रुपियाँ कमाउँदा बाइचान्स 10जनालाई केही भयो, 10जनाबाट तपाईँको इन्कम रोक्यो भने तपाईँको 90 रुपियाँ इन्कम त आइरहेको हुन्छ। तर एकजनाबाट तपाईँले 100 रुपियाँ कमाउनु सुरु गर्दाखेरि त्यो एकजना व्यक्तिलाई के हो भने तपाईँको 100को 100 रुपियाँ तपाईँको इन्कम बन्द हुन्छ त्यसले भन्दैछ। यही फर्मुलालाई अपनाएर आज वर्ल्डमा मान्छे धनी रहिस बनेर बसेको छ। तपाईँ र हाम्रो के छ हालत, दुर्दशा, स्थिति के छ? हामीहरू एकपट्टिबाट मात्रै 100 रुपियाँ कमाउँदैछौँ आजको डेटमा। तपाईँ जब गर्दै होला, एउटै इन्कम छ। तपाईँ पार्ट टाइम जब गर्दै होला, गभर्मेन्ट जब गर्दै होला, केही पनि गर्दै होला, तपाईँको आज इन्कम स्रोत एउटै छ। बाइचान्स तपाईँलाई केही भयो भने तपाईँको त्यो इन्कम स्रोत रोकिन्छ। अनि तपाईँको इन्कम स्रोतको बिना जसरी आज तपाईँको घरको वित्तीय स्थिति जस्तो छ त्यस्तो वित्तीय स्थिति रहन्छ? रहँदैन। त्यही भएर मल्टिपल इन्कमको लागि काम गर्नुपर्ने रहेछ। त्यही लागि म भन्छु, म सुझाउ दिन्छु, जब कुनै नराम्रो कुरो होइन, जब नराम्रो कुरो होइन, केवल जब चिन्ताको कुरो हो। किन जबबाट त एक दिन तपाईँ निक्लिनुपर्छ बाहिर, तर हाम्रो लामो उमेरको जीवनको निम्ति तयारी कहिले गर्ने?